यो हो काठमाडौँमा रहेको सुकुम्बासी। यही बस्तीभित्र हो मेरो सानो लफडा भएको। खास कुरा के भएको हो, कसरी भएको हो, सबै मैले यो भिडियोमा भनेको छु, अन्तिमसम्म हेरिदिनु होला।
So hi guys, welcome back to my new vlog है। सो आजको भ्लगमा सबैजनालाई मन मुटुबाट welcome गर्न चाहन्छु है। तपाईँहरूको सञ्जय छेत्री फेरि ब्याक भइसकेको छ है नयाँ भ्लगको साथमा। अनि मैले सोचिरहेको छु अब चाहिँ भ्लग चाहिँ कन्टिन्यू हानौँ कि जस्तो लागिरहेको छैन। त्यही हो, अहिले चाहिँ म कहाँ छु भनेपछि अहिले चाहिँ म फेरि त्यही पहिलाकै अस्ति भर्खर मेरो कन्ट्रोभर्सी भनौँ कि के भनौँ अब केटा हो, टिकटकमा त एकदम भाइरल भएको थियो क्या भिडियो। लगभग 15 लाख, लगभग 15 लाख मान्छेले हेरेको भिडियो छ होइन। त्यो भिडियो मेरो कताको हो भनेपछि यही अगाडिको हो, यही बस्तीतिरको हो क्या त्यो भिडियो। अनि त्यहाँ चाहिँ चारजना मिलेर चाहिँ मलाई चाहिँ धन्नै धन्नै कुर्न लागेको थिए। अनि त्यही हो, दुईजना आएर चाहिँ मेरो मोबाइल समेत फालिदिएका थिए क्या। यही ठाउँ हो, हेर्न सक्नुहुन्छ है। यो चाहिँ अहिले चाहिँ यो सुकुम्बासी बस्ती हो। अस्तितिर पुरै यता घर सर थियो भनेपछि अहिले त पुरै त्यो अब नेपाल सरकारले पुरै भत्ताभुङ्गै बनाइदिइसकेको छ। नेपाल सरकारले पनि केही न केही सोचेर नै त बनाएको होला यस्तो होइन। हेर्न सक्नुहुन्छ पुरै भत्ताभुङ्ग नै छ। ओ यहीँनिर के गाई, यही एरियातिर होइन, मेरो अस्ति मोबाइल सोबाइल फालिदिएका क्या चारजना मिलेर। अनि त्यो भिडियो चाहिँ कसरी त्यस्तो भएको हो भनेपछि म सबै कुरा भनिदिनेछु होइन। खासमा के भएको हो भनेपछि त्यो भिडियोमा होइन, योभन्दा यो पुल छ नि त, यो पुलभन्दा उताको थापाथलीमा अस्तितिर डोजर लगाइसकेको थियो होइन। अनि यो यसमा चाहिँ लाउने भनेर लगभग तोकिसकेको थियो। अनि म आएँ, यहाँको मान्छेहरू चाहिँ लगभग भनौँ नि त अब आफ्नो लत्ता कपडाहरू सबै एक सार्दै थिए होइन। अनि मैले चाहिँ के भनेँ भनेपछि गाइज अहिले म चाहिँ सुकुम्बासी बस्तीमा छु मात्र भनेको थिएँ होइन। त्यसपछि त राणाको भान सन्किएर आइसक्यो। अनि सन्किएर आयो है। अनि मलाई चाहिँ भाइ भिडियो भाइ पनि भनेन क्या त्यसले, मुजी भिडियो किन बनाएको भन्यो डाइरेक्ट। अनि त्यसपछि मैले दाइ तपाईँले त मैले केही भनेको छैन नि त भने होइन। अब भनेको अनि त्यसले अनि भिडियो सुकुम्बासी भनेर किन यो गरेर भिडियो बनाइरहेको छस् भन्ने क्या। त्यसपछि त्यसले अनि मैले चाहिँ छैन नि दाइ भिडियो बनाएको, तपाईँले केही भन्दै बनाएको छैन दाइ भने होइन। अनि मैले चाहिँ मेरो कन्टेन्टको लागि, मेरो मिनी भ्लग, मेरो भ्लगको लागि चाहिँ मैले यस्तो भिडियोहरू बनाउनु लागेको हो भनेको। त्यसले त मा मुख छाडिदिरह भने। तर मेरो त्यही ठाउँमा होइन अरूको यदि अरू कोही मान्छे भएको भए कसम भने होइन फिक्स झगडा पर्थ्यो होला। किनकि म त्यस्तो झगडा पार्ने टाइपको मान्छे नै छैन कि, म चाहिँ एकदम सहनशील के। अब पहिला गरिन्थ्यो लफडा सफडा गरिन्थ्यो होइन, अब छोडिदियो मैले, लफडा गरेर काम छैन। अब हुनु पनि अब के भन्छ आफ्नो एरियामा स्याल पनि बाघ भने जस्तै भयो कि। अनि त्यसपछि मैले त्यो दाइले साइड लगाइसकेको थिएँ क्या। अब मैले अलि राम्रो बोलेर पनि अब होइन दाइ तपाईँलाई भनेको होइन भनेर म आइसकेको थिएँ। त्यही बेला मेरो मोबाइलमा 2% चार्ज झरेछ है त। अनि चार्ज मोबाइलमा क्यामेरा अफ भइसकेको रहेछ। अनि के भयो थाहा छ? अनि फेरि दुईजना स्कुटरमा आए, मैले क्यामेरा जस्तो लाग्यो तर क्यामेरा अफ भएको रहेछ खासमा। अनि त्यसपछि आयो फेरि दुईजना होइन। अनि के भने थाहा छ? ओए खाते भिडियो किन बनाइरहेको हो रे ल। अनि मैले ए दाइ तपाईँले त के भनेको छैन नि त भने उनीहरूलाई पनि। अनि एकजनाले के भन्यो कि अनि मोबाइल समातेर भिडियो डिलिट गर्दैन यसको भन्यो। अनि अगाडि स्कुटरमा बस्ने मान्छेले मेरो मोबाइल समातियो। अनि समातेर त मा फालिदिरहेको भने मोबाइल नै, मोबाइल नै फालिदियो क्या त्यसले त। अनि रिस त उठेको थियो, अब के गर्नु, रिस त उठेको थियो। रिस उठेर के गर्नु, मलाई एक त काममा जान ढिलो भइरहेको थियो। अनि म मोबाइल हेर्न गएँ है, मोबाइलमा त्यो घाँसहरू दुबो हुन्छ नि त, त्यसमा परेको थियो। अनि धन्न मोबाइल केही भएन, नत्र केटाहरूले मोबाइल पनि धन्नै फुटिदिएका है। अब गाली त त्यस्तै हो, गाली त तपाईँहरूले टिकटकमा देखिसक्नु भएको होला। देखिसक्नु भएको छैन भने सायद म यो भिडियोमा राखिदिन्छु, हेर्नु है। त्यही हो, अब त्यस्तै भएको थियो त्यो भिडियोमा। अनि लगभग त्यो भिडियो चाहिँ गयो 15 लाख नै गयो भनौँ न, 15 लाख नै गयो क्या त्यो भिडियो भ्युज। अब त्यो भिडियोमा पनि कतिजनाले राम्रै कमेन्ट गरेको छन्, अब कतिजनाले चाहिँ नराम्रो कमेन्ट गरेका छन् के। त्यस्तै हो, के गर्नु साथीहरू, धन्नै कुटै खाएन। आम्मामा कुटै खाएको भए त के गर्ने, बेइज्जत पनि लागिरहेको छ कि। तर मैले त्यो ठाउँमा केही बोलेर भनेर मलाई बेइज्जत, एकदम बेइज्जत लागिरहेको छ।
के गर्नु, झगडा पार्नु भएन है, झगडा पार्यो भने त फेरि खत्तम हुन्छ नि। आहा अगाडि होइन गाइज, के गर्नु, मेरो भिडियो मेरो क्यामेरा माथिसक्यो एकदम, कसलाई तल अलि अब चाहिँ भयो होला लगभग। त्यही हो है, त्यो भिडियोमा त्यही भइरहेको थियो। अब कतिजनाले मलाई इनबक्समा म्यासेज गरिरहेको थियो पुलिस केस गर, पुलिस केस गर भनेर, तर मैले चाहिँ पुलिस केस चाहिँ गरेन होइन। कतिजनाले त्यो भिडियोमा मेन्सन पनि हानिरहेको थियो क्या पुलिसलाई, मैले त्यो पनि गरेन, मैले केही गरेन। मलाई पुलिस केस त्यस्तो खासै त्यो सानो हुन त खास सानै कुरा हो त्यो, तर किन ठुलो इस्यु बनाउनु भनेर मात्र हो कि, त्यही भएर मैले केही गरेन। त्यो कुरालाई मैले त्यतिकै छोडिदिएको केटा हो। त्योहरू होइन, म चाहिँ मेरो घर चाहिँ कहाँ भनेपछि खास गरी मेरो घर चाहिँ पश्चिमतिर हो। पश्चिमको भाषाबाट भ्लग बनाऊँ कि जस्तो पनि लाउँछ कहिलेकाहीँ। कस्तो भ्लग हुन्छ होला पश्चिमबाट बनायो भने, पश्चिमको भाषाबाट सबैकन ल मैले पश्चिमबाट भ्लग बनाउँछु है, पश्चिमको ल्याङ्ग्वेजबाट। सबैकन ढोकिदिया, सबैकन ढोकिदिया। म आई एक नन्नानो भिडियो बनाउन जान लागि हौँ। दे यो भिडियो सबजना हेरिदिया, हेरिदिया र लाइक ठोकिदिया हुन्छ भने पनि सब्सक्राइब पनि ठोकिदिया। कस्तो भइदिएर भने त आँखाबाट आँसु नै आयो त यार, के हो यार त। सो साथीहरू अहिले म त ट्याक्क अहिले घरको पनि कटिसकेको छु लगभग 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 भन्नै अक्षर भएको। ओए ल त म त गर्खुको पुलमा छु। त्यही हो, नगर्नु कहिले ठुलो। अहिले म चाहिँ घर पुग्न अब लगभग लाग्छ होला 7-8 मिनट अझै। गर्खुबाट भित्र आएर पनि इमाडोल बाहुनतारा यो कहाँ हो कृष्ण मन्दिरबाट साना गाउँ सबै कटेर भित्र जानुपर्छ म बस्ने ठाउँ है। त्यही हो, जाँदैछु। अब सन्जयले यहाँ कुदाउँछ। ओ राणाको ए राणाको छोरो, ए राणाको छोरो। Guys, thank you so much watching this video है। सो गाइस, भिडियो आजको लागि यति नै भन्न चाहन्छु। Bye bye, tata, see you next vlog है त। सबैलाई माया छ, माया गर्नु होला भन्न चाहन्छु। Bye bye.